हामीलाई थाहा छ मृत्यु सत्य हो, शाश्वत हो। तर कसैको मृत्यु यानि कि धेरैका मृत्यु गुमनाम हुन्छ, तर कसैको मृत्यु अविस्मरणीय रूपमा ध्रुव ताराको रूपमा त्यो रहिरहन्छ। र श्रीकान्त अधिकारीले नेपाललाई गरेको जुन उहाँको प्रतिभा, उहाँले गरेको कर्म र उहाँले गरेको समाज बदल्ने अभियानको विषयवस्तु मैले आज सुन्न पाउँदा साँच्चै नै नेपालको एउटा ध्रुव ताराको रूपमा रहनु भएको रहेछ भन्ने त्यो मैले महसुस गरेको छु। र हामी जन्मेपछि यस्तै कृतिहरू हामीले गर्नुपर्छ र आफ्नो जीवनकालमा सकिन्छ ठुलो काम गर्ने, सकिँदैन भने पनि सानो काम गरेर समाज बदल्ने अभियानमा हामी लाग्नुपर्ने हुन्छ। यो कार्य अथवा यो किसिमको मार्गदर्शन वास्तवमा आजको यो कार्यक्रम मार्फत श्रीकान्त अधिकारीले गरेको रहेछ भन्ने मैले महसुस गरेको छु। र म के यहाँलाई भन्न गइरहेको छु भने मेरो पुर्खा पनि त्यही लमजुङको दूर डाँडा हुँदै धेरै लामो समय अगाडि, मलाई लाग्छ 100 वर्ष अगाडिको कुरा हुनसक्छ, मैले आफ्नो वंशावली अध्ययन गर्दाखेरि हाम्रो वंश पनि त्यही लमजुङको दूर डाँडाबाटै बसाइ सराई हुँदै धादिङको स्थानमा हाम्रो पुर्खा हुँदै यो काठमाडौँलाई एकीकरण गर्ने पृथ्वीनारायण शाहपछि विभिन्न राज्यलक्ष्मी देवी शाहको पालामा काठमाडौँमा जागिर खाने विषयवस्तुमा हाम्रो पुर्खा आउनुभएको रहेछ र हामी अहिले मादे ठाकुर डाँडामा बस्ने गरेका छौँ। र मेरो एउटा पुर्खौली एउटा घरको हिसाबले वास्तवमा एउटा अधिकारी भएर जुन समाज बदल्ने हिसाबमा उहाँ लाग्नुभएको रहेछ, मैले आज यो कार्यक्रम मार्फत मैले अवगत गर्ने मौका पाएँ। र आज संयोगवश दोस्रो कार्यकालको नगर प्रमुखको रूपमा यहाँहरूको अतुलनीय माया, यहाँहरूको प्रेम, यहाँहरूको सद्भाव मार्फत, सिङ्गो टोखा नगरवासीको सद्भाव मार्फत पुनः म नगर प्रमुखमा निर्वाचित हुने सफल भएको छु। यहाँकै कारणले गर्दाखेरि म यो कार्यक्रम मार्फत तपाईँहरू लगायत सिङ्गो टोखा नगरवासीहरूलाई आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। र मैले यो कार्यक्रममा आइसकेपछि स्वाभाविक रूपमा यो टोखा नगरपालिकामा भएका विभिन्न स्रष्टाहरूलाई कसरी प्रवर्धन गर्ने, उहाँहरूको भावनालाई कसरी आत्मसात गर्ने भन्ने सन्दर्भमा हामी विगत कालमा पनि धेरै कुराहरू गर्ने गरेका थियौँ। र म यो कार्यक्रम मार्फत के उद्घोष गर्न चाहन्छु भने हामीले जसले यो टोखा नगरपालिकामा बस्नुभएको छ, कोही साहित्यकर्मी होला, कोही कलाकर्मी होला, कोही भनेको मतलब निबन्ध के अरे को विधामा मुक्त व्यक्तित्व होला, कोही कवि भनेको मतलब होला, कोही गीतकार होला। हामी छरेर बसेका छौँ। हामीले आफ्नो प्रतिभालाई लुकाएर राखेका छौँ। त्यसकारण प्रतिभा प्रस्फुटन गर्ने सवालमा स्थानीय सरकारले कस्तो भूमिका खेल्नु पर्नेछ, तपाईँहरूको सुझावलाई मनन गरेर एउटा के हामीले उद्घोष गर्न गइरहेका छौँ भने यहाँ साहित्यिक एकाडेमी टोखा नगरपालिकामा खोल्ने रणनीतिका साथ हामी जान खोजिरहेका छौँ। त्यसमा तपाईँहरूको साथ सहयोग हामीलाई मिल्नेछ भन्ने मैले विश्वास पनि गरेको छु। यसरी हामीले पूर्वाधार मात्रै विकास गरेर समाज बदलिँदैन, परिवर्तन हुँदैन। त्यसकारण शिक्षा भनेको यस्तो विषयवस्तु हो जसले समाज बदल्छ, देश बदल्छ। त्यसकारण समय सापेक्ष अनुसार हाम्रा सन्ततिहरूलाई हामीले ज्ञानका दिव्य ज्योतिहरू फैलाउनु दिनुपर्दछ। त्यसकारण हामी चाहिँ एउटा अभिभावक हो। त्यसकारण हामीले नै भनेको मतलब अगाडि बढ्न सकेन भने हाम्रो समाज ध्वस्त हुन्छ। आज हामीले देखिरहेका छौँ विकृति विसङ्गतिका कुराहरू। हामीले संस्कारयुक्त भनेको मतलब विषयवस्तुमा हामीले हाम्रा समाजलाई बदल्न सकिरहेका छौँ, हाम्रा भाइ बहिनीहरूलाई परिवर्तन दिन सकिरहेका छौँ।
त्यसकारण आज यो दीर्घा भनेको अत्यन्त बौद्धिक व्यक्तित्वको दीर्घा हो, अत्यन्त समाजमा अनुकरणीय गरेको व्यक्तित्व हो। त्यसकारण म यहाँहरूलाई के हार्दिक अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु भने यसको नेतृत्व हाम्रो साहित्यमा अत्यन्त पोख्त भएको व्यक्तित्व, साहित्यमा रुचाएको व्यक्तित्व, हाम्रो समाज बदल्नुपर्छ भन्ने त्यो भावनाबाट अगाडि बढेको व्यक्तित्व, आफ्नो श्रीमान नहुँदा नहुँदा पनि आफ्नो जुन श्रीमानले गरेका कृतिहरू समाजमा भनेको मतलब चेतना फैलाउनुपर्छ भन्ने उद्देश्यले हिँडेको व्यक्तित्व गायत्री अधिकारी। म आदरणीय मुमा पनि भन्छु उहाँलाई, म उहाँले लिडरसिप लिनुहोस् र तपाईँहरूलाई राखेर यो टोखा नगरपालिकाको साहित्यिक भावनालाई ओतप्रोत गराउनको लागि, प्रस्फुटन गराउनको लागि अगाडि बढ्नुहोस्। टोखा नगरपालिकाले जस्तो विषयको सहयोग गर्न पनि तयार छ भन्ने म विश्वास गर्न चाहन्छु। यसरी हामीले भनेको समाज बदलौँ। स्वाभाविक रूपमा धेरै क्षेत्रमा टोखा नगरपालिकाले प्रतिभा राख्न सफल भएको थियो, छ। त्यसकारण हामी विभिन्न विधालाई अनुसरण गरेर हामी जाँदैछौँ। त्यसकारण म तपाईँहरूलाई अघि पनि मैले भनिसकेको छु, उजागर गरिसकेको छु कि तपाईँहरू समाजको एउटा नायक हो विभिन्न विधामा। हाम्रो यहाँ गोविन्द सर हुनुहुन्छ एउटा विधामा। म हुन त म धेरैको नाम यहाँ आउँदैन, फेरि एउटाको नाम लियो अरूको नाम लिएन भनेर नभन्नु होला। स्वाभाविक रूपमा धेरै व्यक्तित्वहरू भनेको मतलब यहाँ के अरे समाजलाई गाइडलाइन गर्न सक्ने खालको व्यक्तित्वहरू हुनुहुन्छ। यहाँ हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ विभिन्न के अरे विधामा पोख्त व्यक्तित्वहरू। त्यसकारण बसौँ। त्यसकारण यो चुनाव गइसक्यो, अब सिद्धियो। हेर्नुहोस्, अब चुनावमा कुन कुन झन्डा बोकेर हिँड्यो गयो, सिद्धियो नि होइन। कोही रुखको झन्डा बोकेर हिँड्यो भने, कोही सूर्यको झन्डा बोकेर होला, कोही हँसिया तोडेर बोकेर होला। त्यो एउटा पाटो थियो होइन। म चाहिँ सूर्य झन्डा बोकेर सूर्यलाई हाल्नुपर्छ, प्रकाश दिदीलाई जिताउनु पर्छ भनेर तपाईँको घर घरमा आएको थिएँ होइन। त्यस कारणले गर्दाखेरि त्यो एउटा पाटो सिद्धियो। अबको पाटो भनेको हामी टोखा नगरपालिकामा बस्छौँ। मैले यहाँ सारा टोखा नगरपालिकाको केही बाहेक मैले यहाँ देखेको छु। केही बाहेक भनेको कोही दूर टाढा लमजुङका पनि हुनुहुन्छ होला, त्यो पनि मेरो पुर्खौली के अरे जन्मथलो, मेरो पुर्खा जन्मेको थलो हो। त्यसैले अब हामी एकै भइसकेका छौँ सबै, के अरे हामी एउटै भनेको मतलब के अरे जुन मालामा गाँसिसकेका छौँ। त्यस कारणले गर्दाखेरि यो टोखा नगरपालिकाको हर विधामा होइन समुन्नत र समृद्धि बनाउने सवालमा हामी लामबद्ध हौँ। यो टोखा बन्यो भने हाम्रो गौरव बढ्छ। टोखाको प्रतिभालाई पनि प्रस्फुटन गराउन सक्यो भने हाम्रो गौरव बढ्छ। त्यसकारण टोखा भनेको हाम्रो गौरव हो, हाम्रो शान हो, हाम्रो प्रतिष्ठा हो, हाम्रो इज्जत हो। यसलाई भनेको मतलब उच्चो राख्नुको लागि हरेक विधामा हामी अब्बल साबित गर्नु जरुरी छ। त्यसकारण तपाईँहरू साहित्यकर्मी, यो आज साहित्यिकको विषयवस्तु जोडेको र हाम्रो श्रीकान्त अधिकारीले गरेको कृति र स्मृति, उहाँसँग नै मेरो के अरे लामो चिनजान छ। अब सौभाग्य, ए सरी रश्मि, सौभाग्य के छ भने अब सबै जागिर सागिर छोडेर यो राजनीतिक यात्रा पनि एउटा सामाजिक यात्रा हो, यसबाट पनि केही पहिचान दिन सकिन्छ भन्ने सन्दर्भ जोडेर 46 सालको जनआन्दोलनपछि राजनीतिक यात्रामा लागि। अनि हाम्रो रश्मि बहिनी होइन, रश्मि अब मेरो अब उमेरले दिदी हुनुहुन्छ कि बहिनी हुनुहुन्छ थाहा छैन, यस्तो यस्तै होला, हामी समकक्षी होला। उहाँसँग पनि मेरो भेट चाहिँ 54 सालको स्थानीय तहको चुनावमा मैले गङ्गोको गाउँ विकास समिति एउटा निर्वाचनमा निर्वाचित हुने सफल भएको थिएँ। त्यस बेला मैले चिनेको हो। आज उहाँले जुन पुस्तक प्रकाशन गर्नुभएको छ मलाई अत्यन्तै गर्व लाग्यो। उहाँलाई पनि म सम्मान गर्न चाहन्छु, यहाँ हुनुहुन्छ हुँदैन थाहा छैन, सम्मान गर्न चाहन्छु। यस्ता खालका प्रतिभा हुँदो रहेछ, वास्तवमा हामीले नचिनेका रहेछौँ, धेरै प्रतिभाहरू लुकेर बसेका छन्। त्यसकारण अब आउँ स्थानीय सरकारसँग छलफल गरौँ होइन, संवाद गरौँ, यो साहित्यिक विधालाई अगाडि बढाउँ। जस्तै अब म यो कार्यक्रम मार्फत के उद्घोष पनि गर्न चाहन्छु भने धेरै हाम्रा भनेको मतलब वर्गीय हिसाबले धेरै